नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र मेरा मातृतुल्य पितृतुल्य यहाँ दिव्यजन्म दिदी भाइ दिदी बहिनी दाजुभाइहरू सबैमा भागवतप्रति श्रद्धा राख्नुहुने हजुरहरू सबैलाई म आभार प्रकट गर्दै स्वागत गर्न चाहन्छु। स्वागत छ। आउनुहोस्, श्रीमद्भागवतको तेस्रो स्कन्धमा प्रवेश गरौँ। तेस्रो स्कन्धमा 19औं अध्यायमा हामी छौँ। यहाँहरू यति सजग हुनुहुन्छ कि भन्नै पर्दैन, 25वटा श्लोक हामीले पुरा गरिसकेका छौँ, सबैलाई थाहा छ। 25औं श्लोकमा के पढ्यौँ त्यो पनि हजुरहरू जम्मैलाई थाहा छ। भगवानलाई वज्रका समान कठोर मुक्काले प्रहार गर्न लाग्यो हिरण्याक्षले। अनि भगवानले एउटा कञ्चटमा, कञ्चटै भन्नुहुन्छ है, यहाँनिर कनपटीलाई कञ्चटै भन्नुहुन्छ। यो कनपटी कर्णमूल पनि भनिन्छ है, यहाँ यो ठाउँ यसरी। अनि यसमा भगवानले एक थप्पड लगाउनु भयो। भगवानले हेरिदिनाले मात्रै पनि प्रलय हुन्छ, थप्पडै लगाए त त्यो त के बाँकी रह्यो होला। तर यो थप्पड साँच्चीकै लगाउनु भएन, अलि उपेक्षा गरेर त्यत्तिकै लगाउनु भयो। तर पनि हिरण्याक्षको शरीर घुम्न थाल्यो, दिग्भ्रमित हुन थाल्यो, आँखा बाहिर निस्किएर आए, हात गोडा रौँ सब छिन्न भिन्न भए, एकदम निष्प्राण जस्तो भएर भुइँमा खस्न पुग्यो। 26 पनि मलाई लाग्छ कि हिजो हामीले गरेका हौँ जस्तो लाग्छ। 26 पनि, 26 भनिहाले।
पढ्दै अगाडि बढाउँला, व्याख्या गरिसकेको हो आज 27 देखि, तर 26 नम्बर श्लोकलाई पनि यहाँहरूको लागि मैले उच्चारण गर्छु है त। साहतो विश्वजिता यवज्ञया परिभ्रमदगात्र उदस्तलोचनः विषेण वाह्वङ्घ्रि शिरोरुहोपतत् यथा नगेन्द्रो लुलितो नभस्वता। नभस्वता जोरको आकाशमा चल्नेवाला हावाहुरीले यथा नगेन्द्र ठुलो रुख एकदमै विशालकाय पुरानो वृक्ष जसरी लुलिता जरैबाट उखेलिन्छ त्यस्तै त्यो भुइँमा ढल्यो। अब ठुलो रुख ढल्ने बेलामा कसरी ढल्छ? हजुरले ढलेको देख्नुभयो होला, आरामले ढल्छ अनि जोरले धडामको आवाज गर्छ। आवाज पनि कस्तो शान्त आवाज गर्छ, आवाज पनि हो तर शान्तिका जस्तै एकदम तुफान आए जस्तै धडामले है। यसरी हिरण्याक्ष पनि भुइँमा पल्टियो। क्षितौ शयानं तमकुण्ठवर्चसं करालदंष्ट्रं परिदष्टदच्छदम् अजादयो वीक्ष्य शशंसुरागता अहो इमं को नु लभेत संस्थितिम्। अरे भुइँमा ढल्यो, निष्प्राण भएर ढल्यो, तर पनि त्यसको जो मुखमा तेज थियो तेज मलिन भएको छैन। ठुला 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 दाडा भएका है दैत्यका यी दाँतहरू बाहिर निस्केका हुन्छन्, दाडा भन्छन् त्यसलाई, दारा। अनि त्यसले अगाडिका दाँतहरूले आफ्नो होठलाई चबाइरहेको छ। अनि त्यसो गरेर एकदम होठलाई चबाउनुको अर्थ के हो? रिस गर्नु, क्रोध गर्नु। अनि त्यहाँ पल्टिरहेको देखेर ब्रह्मादिहरूले भन्छ, अरे धन्यभाग्य हिरण्याक्ष, यस्तो कहिले पनि प्राप्त नहुनेवाला यस्तो मृत्यु कुनै भक्तैलाई प्राप्त हुन सक्छ जसले निरन्तर चिन्तन गरेको हो। क्रोधैले भए पनि हिरण्याक्षले चिन्तन गर्यो। आउनुहोस् अर्थमा हामी जाउँ है। अनि आज मैले यहाँ हेर्ने प्रयास गरिरहेको छु। आज मैले चित्र अगाडि खोलेको छु। हजुरहरू धेरै त मजाले चित्र बन्द गरेर आफू खुसी बिस्तरैमा पल्टेर भए पनि भागवत सुन्ने प्रयासमा हुनुहुन्छ है। मजाले सुतिराख्नु को देख्छ होइन? अब हजुरहरूको इच्छा है चित्र खोलेर सतर्क मुद्रामा भएर भगवत ध्यानका अनुसारले बस्नु भए पनि बस्नुहोस्। अब भएन भने पुरै बन्द गरेर जानुभन्दा त बरु बिस्तरैमा बस्नुहोस्, के भनौँ त भाइ। ल यसो खोल्न मिल्छ भने आफ्नो अनुहार पनि अरूलाई देखाइदिनु, या यस्ता यस्ता दिव्यजनहरू पनि भागवत सुनिरहेका छन् है भन्ने होला है। ल जय होस् मधुसूदनजीको, ल अरू पनि सुशीलाजीको पनि जय होस्, कविताजीको पनि जय होस्, सबको जय होस्। अब मैले शब्दको अर्थमा गएँ, ठिक छ। अरू पनि कसैको जय भन्न बाँकी छ, अरू कोही फट्ट खोलिदिनु हुने हो भने जय भन्छु, त्यसपछि शब्दको अर्थमा जान्छु है। सीता दिदीको पनि जय होस् है दिदी, ल हजुरको त दर्शनै पाएका। पार्वती माताको पनि जय होस्, ल अझ जय भनौँ, ल नानी रामजीको जय होस्, गङ्गा दिदीको जय होस्, अझ भनौँ एक दुईको जय है।
अझ भन्ने थिएँ म एक दुईजनाको अझ जय भन्ने थिएँ। ल अहिले यति भनौँ है, बाँकी सबैको जय हो। ल अब मैले शब्दको अर्थमा गएँ। शब्दको अर्थ क्षितौ शयानम, क्षितौ भुइँमा, शयानम पल्टेको। अब युद्धभूमिमा पल्टिनुको अर्थ के बुझ्नुहुन्छ? जमिनमा मृत प्राय, मर्नै बचेको या मरिरहेको, मृत प्राय भन्छ शब्द है, या मरिसकेकोलाई पनि भन्छ क्षितौ शयानम। तर यहाँ त अझ दाराले ओठलाई टोक्दै डाँडा किटकिटाउँदैछ। क्षितौ शयानम, क्षितौ पृथ्वीलाई, क्षिति पृथ्वीलाई भनिन्छ, शयानम सुतेको अर्थात् ढलेको, लडेको। तमकुण्ठ वर्चसम, त्यसको जो वर्चस छ, तेज छ, त्यो कुण्ठित भइसकेको छैन, अकुण्ठित, तम अकुण्ठ वर्चसम, त्यसको शक्ति तेज क्षीण भइसकेको छैन। कुण्ठा भन्छ नि कहीँ, कुण्ठाग्रस्त, कुण्ठाग्रस्त भने कहीँनिर क्षीण भएको, तर अकुण्ठ भनेपछि अझ पनि त्यसको बल समाप्त भएको छैन। कराल दष्टम, कराल विकराल डर लाग्दा, दष्टम दारा भएको, परिदष्ट दच्छदम दाँतहरूको पंक्तिले आफ्नो तल्लो ओठलाई टोक्दै गरेको, परिदष्ट दच्छदम। अब यस्तो देखेर ओहो भगवानको हातबाट मृत्यु, अनि अझ पनि यस्तो तेज। अजादयो वीक्ष्य, अजादय, सरस्वती संस्कृत हामीले पढ्यौँ भनेपछि पनि अलिकति पनि हुँदैन। अजा बाख्रालाई भन्छन् है, अजा केलाई भन्छन्? बाख्रालाई अजा भन्ने हुन्। तर यहाँनिर अज आदय भन्नाले, अज भन्नाले कसलाई? अज भन्नाले ब्रह्माजीलाई भन्ने होइन। यहाँनिर ब्रह्माजीका लागि यो शब्द प्रयोग गरिएको हो। अजादय ब्रह्माजी आदिले वीक्ष्य, वीक्ष्य जब देखे हिरण्याक्षको त्यो गति, सशंसु आगता त्यही आएका ब्रह्माजीले देखेपछि सशंसु, अझ सशंसुको अर्थ आएन भने प्र जोडिदिनुहोस् है, प्रशंसंसु, प्रशंसु प्रशंसा गर्नुभयो, यो अर्थ मिल्यो है। अब त्यहाँ आउनुभएका ब्रह्माजी आदि देवताहरूले हिरण्याक्षको यस प्रकारको मृत्युलाई देखेर प्रशंसा गरे। के भन्दै प्रशंसा गरे? अहो आश्चर्य छ, इमं यस प्रकारको को नु लभेत, कसले प्राप्त गर्न सक्छ र संस्थिति यस्तो मृत्यु, यस्तो मृत्यु धन्य हो, यस्तो मृत्युलाई कसले प्राप्त गर्न सक्छ? यस्तै हिरण्याक्षका जस्ता यस्तै भाग्यमानी भगवानका पार्षदले नै यस्तो मृत्यु प्राप्त गर्ने हो। अब यसमा धेरै कुरा भन्नु छैन, धेरै व्याख्या मैले यसको गरिसके, आरामले गरे। हिरण्याक्षलाई मर्न लागेको देखेर, त्यो गतिलाई देखेर ब्रह्माजीले पनि आश्चर्य व्यक्त गरेका छन्। यम योगिनो योग समाधिना रहो ध्यायन्ति लिङ्गा दशतो मुमुक्षया तस्यैष दैत्य ऋषभः पदाहतो मुखं प्रपश्यस् तनुमुत्ससर्जः। यो श्लोकमा आएर प्राण त्याग गरेको छ। यो संसारमा आफूले पाएको झुटो उपाधिबाट छुट्न योगीजनहरू समाधि योगका द्वारा, तीव्र योगका द्वारा, विभिन्न प्राणायाम आदिका द्वारा एकान्तमा जसको ध्यान गर्दछ, उनैका चरण प्रहारले उनैको मुख हेर्दा हेर्दै दैत्यराज हिरण्याक्षले आफ्नो शरीर त्याग गरिदियो। अच्छा, यो श्लोकको अर्थ गर्नुभन्दा एउटा चर्चा गर्छु है। चर्चा के गर्छु भने हजुरहरूलाई लाग्ला, यदि गम्भीर भएर सुन्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि लाग्ला त्यस्तो। के लाग्ला? मैले भनेकै छैन के लाग्ला, है भनौँ के लाग्ला। माथिल्लो श्लोकमा भन्नुभयो भगवानले एक थप्पड हिर्काउनु भयो है, एक थप्पड। अब यहाँनिर के भनियो कि भगवानका चरण प्रहारले मृत्यु भएको है। माथि थप्पड भनियो, यहाँ चरण प्रहार भनियो। हजुरलाई लाग्ला, गम्भीर भएर सुन्दै हुनुहुन्छ भने लाग्ला, यस्ता यस्ता कुरामा पनि ध्यान दिन्छौँ है हामी। हेर्नुहोस्, वराह रूप भएका पनि, चार चरणवाला भगवान भए पनि दिव्य हुनुहुन्छ एक। अनि दोस्रो, दिव्य रूपधारी आदि शुकर भगवान यज्ञमूर्ति श्री हरिको जो रूप छ, पछाडिवाला पादलाई पादको रूपमा भनियो, चरणको रूपमा भनियो, अगाडिका दुई चरणलाई हातको रूपमा कल्पना गरियो। त अगाडिका चरणले प्रहार गरेको कारणले थप्पड कहाँबाट हान्यो? अगाडिका चरणले, किनकि अगाडिका चरणलाई नै दुई हात भनेर मानियो है त। यस प्रकारको हामीले व्याख्या गर्नु पर्दछ, नभए भन्दैन यो सुकरका पनि कहाँबाट हात आए, थप्पड हाने भन्छ यसले भन्दैला है। त यहाँनिर विचार गर्नुपर्छ। व्यासजीले लेखेको कुरा भन्नुहुन्छ भने व्यासजीलाई भन्नुहोला, मलाई के, मैले त व्यासजीले लेखेको हो, पुस्तक पढिदिने हो। राम्रो भए व्यासजी महाराजको, नराम्रो भयो हजुरले ज्यादा जानेको भए व्यासजीको, मेरो केही पनि छैन बिचमा। जानेको पनि हजुरको, नजानेको पनि हजुरको। हामीले माध्यम हो बिचका। यी पुस्तक ल्याएर पढिदिने, हजुरले आफैले पढे पनि त्यही कुरा हो, कुरा एउटै हो। म त बिचमा खालि माध्यम बनेको मात्रै हो। यसको शब्द अर्थलाई अब हामी हेरौँ 28 नम्बरमा है। यम योगिनो योग समाधिना रहो। यम, अरे जुन भगवानलाई, जुन भगवानको रूपलाई योगिनः, योगी जनहरू, अरे अलग अलग जन्म जन्मान्तर अलग अलग जन्म लिएर पनि योगिनः योग समाधिन, योग समाधिका द्वारा रह एकान्तमा ध्यायन्ती ध्यान गर्दछन्। लिङ्गा, लिङ्गा यो लिङ्ग चिन्ह, लिङ्ग भनेको चिन्ह, यो शरीरका रूपमा हामी आयौँ, यही लिङ्ग हो। असद मुमुक्षया, यो लिङ्ग पनि कस्तो हो, यो चिन्ह पनि कस्तो हो, यो शरीर पनि कस्तो हो, असत हो, असत्य हो। यो आज छ भोलि रहँदैन। हिजो हाम्रा पुर्खाहरू थिए, आज छैनन्। हामी आज छौँ, भोलि हामी रहँदैनौँ। त यो असत्य हो। यो असत्य शरीरबाट मुमुक्षया मुक्त हुन जुन योगी जनहरू जुन भगवानको रहो रहो भन्छ, रहसी एकान्तमा ध्यायन्ती ध्यान गर्दछन्। तस्यैष दैत्य ऋषभ, तस्य एष उनै भगवानको, एषा यो दैत्य ऋषभ, यी दैत्यराज हिरण्याक्षले जो कस्तो पदाहतो, पदाहता पाउको प्रहारका द्वारा मुखम प्रपश्यन भगवानको अब दारा किटकिट आए पनि आफ्नो ओठ टोक्दै गरे पनि दृष्टि कहाँ छ? भगवानको मुखमा छ। अनि भगवानकै चरणबाट मृत्युलाई स्वीकार गरेको, भगवानको मुखलाई हेर्दै मुखम प्रपश्यन, मुखको दर्शन गर्दै, हेर्दै भन्नुहुन्थ्यो कि दर्शन गर्दै भन्नुहुन्थ्यो?
तनुम उत ससर्ज, आफ्नो तनुम शरीरलाई उत ससर्ज त्यहाँबाट त्यागिदियो। यो कस्तो? यो त बडा पुण्यशाली रहेछ, दिव्य रहेछ। भगवानको मुख हेर्दै मृत्युलाई प्राप्त गर्यो। यहाँनिर एउटा शब्द के बुझ्नुहोस्, लिङ्गको अर्थ हुन्छ चिन्ह। यो शरीर लिङ्ग हो, चिन्ह हो, यो आरोपित हो। अच्छा हजुर एकछिन कसैलाई नभनिकन कुरा गर्नु होला है। हजुर आज आफ्नो नाममा बडा घमण्ड गर्नुहुन्छ नि, आफ्नो नाममा बडा घमण्ड गर्नु, म यो नामवाला थाहा छैन म को हुँ, यो नामैले त दुनियाँ बिग्रिएको छ भाइ। अच्छा यो नाम हजुर जन्मने बेलामा छँदै थिएन है, छँदै थिएन, जन्मने बेलामा यो नामै थिएन। त्यस बेला के भनेर घमण्ड गर्नुभयो? त्यस बेला त नामै थिएन, बेनामवाला। अच्छा भोलि भएपछि कुन दिन जसरी अध्यक्षबाट निवृत्त भएपछि पूर्व अध्यक्ष भन्छन् नि, अब पूर्व पिताजी माताजी भन्नु भएन, तर पूर्वको ठाउँमा हाम्रो यहाँ के लगाउने चलन छ? स्व भनेर लगाउने, स्व स्वर्गीय, स्व भने आफ्ना, यी आफ्नै हुन्, यी स्वर्गीय हुन्, आफ्ना हुन्। अब यहाँ होइनन् यो माताजी पिताजी भने कहाँ स्वर्गीय, अब कहाँ पो गए, नरकमा पो गए कि अर्को जोनीमा पो गए कि, अब हामीले लेखिदिन्छौँ है स्वर्गमा भनेर, आफ्नो कर्म कस्तो गरेको थियो। अब यसलाई यो जन्मने बेलामा पनि नाम थिएन, अब शरीर जन्म्यो त हामीले नाम दियौँ, यहाँ नाम दियौँ, पण्डितजीले नाम राखिदिनु भयो। आजभोलि पण्डितजीको नाम कसले राख्छ हैन, आफ्नै अलग नाम राख्नुहुन्छ। नाम राखिदियो त यो नाम पनि भोलिसम्म रहने होइन। त्यसैले यहाँ के शब्द दियो यसलाई हेर्नुहोला, यो असत हो, असत्य हो, आरोपित हो, लिङ्ग हो, चिन्ह हो। यसबाट मुक्तिको इच्छा राख्न भगवानको ध्यान गरिन्छ। भगवानको ध्यान किन गर्ने भनेपछि हामी अलमलमा हुन्छौँ कि यो भवबन्धनबाट मुक्ति हो। भवबन्धन भनेको यही शरीरमा आवागमन। भगवानका चरण प्रहारले मरेको थियो हिरण्याक्ष। यस्तो चरण जसको योगीजनहरू ध्यान गर्दछ। बाँकी चरण र हातका बारेमा त मैले हजुरहरूसँग भनिसके। अगाडिका चरणलाई कसरी मान्यो? अगाडिका चरणलाई हातका रूपमा हामीले मान्यो। एतौ तौ पार्षदावश्य शापाद्याता वसद्गतिं पुनः कतिपयैः स्थानं प्रपत्स्येते हजन्मभिः। अब हिरण्याक्ष हिरण्यकश्यपु एतौ तौ भन्यो नि, पार्षदौ अस्य, अस्य भगवानको, वराह भगवानको या श्री हरि भगवानको, यी दुवै को हुन्? यी दुवै त पार्षद हुन् है, पार्षद हुन्। श्रापका कारणले यो गति प्राप्त भयो अनि त्यसपछि फेरि त्यही स्थानमा पुग्नुहुने हो। एतौ तौ, एतौ यी दितिका दुई पुत्र, तौ तौ पहिलेका को थिए? जय विजय नाम गरेका। के थिए त्यहाँ? पार्षदौ अस्य, भगवानका पार्षद थिए। पार्षद समीपमा रहनेवाला सेवक, पार्षदमा पनि मुख्य मुख्य पार्षद। सापाद यातौ असद्गतिम, सापात श्रापका कारणले, कसले दियो श्राप? सनकादिले श्राप दियो। श्रापात यातौ प्राप्त भयो, आए, प्राप्तौ असद्गतिम, यो राक्षसी योनिलाई प्राप्त गरेका छन्। के का कारणले? सनकादिको श्रापका कारणले।
पुनः कतिपय स्थानम प्रपत्स्येते जन्मभि। अब यहाँ पुनः फेरि यो श्राप पुरा भयो, फेरि अर्को कतिपय स्नानम, अब कति केही स्थानहरूमा गएपछि आफ्नो स्थानलाई प्रपश्येते प्राप्त गर्नेछन्। जन्म भी अलग अलग जन्म भएपछि कतिपय जन्म भी भनौँ स्थानम प्रपश्येते। अब यसपछि अब हजुरहरूलाई त सब थाहा छ, किन भनिराख्नु पर्यो? यो अहिलेको हिरण्याक्ष हिरण्यकश्यपु लिएपछि जन्म लिएपछि अब कतिवटा जन्म यहाँहरूले लिनुहुने हो, औँलो ठाडो गरेर बताइदिनुहोस् त। कतिवटा जन्म लिएपछि अब यी जय विजय आफ्नो स्थानमा फेरि पुग्नेछन्? हजुरहरूलाई थाहा छ कति अब जन्म लिएर 5-10 वटा, 10-12 वटा, 1-2 हजारवटा? अब भगवती दिदीले 2 भनेपछि थोडी मान्छु म, होइन भगवती दिदी? एउटामा के के शिशुपाल आदि, एउटामा रावण आदि, दुवै त भयो दिदी, सही रहेछ नि त, मैले त खालि जोडिरहेको मात्रै हो। यो तीनवटामा हिरण्याक्ष आदि, रावण आदि, शिशुपाल जयदत्त, यो तीन जन्मपछि फेरि त्यही स्थानम, स्थान भन्नाले आफ्नो त्यही पार्षदको स्थानलाई प्रपत्स्येते प्राप्त गर्नेछन्, पुग्नेछन्। यो 29वां नम्बरको यो श्लोक भनेपछि अब भावका रूपमा बताइहालेँ मैले। अब यसपछि फेरि यहाँबाट मुक्त भएर रावण कुम्भकर्णका रूपमा जान्छन्, अनि त्यसपछि शिशुपाल जयदत्तका रूपमा जान्छ। भगवान कृष्ण बनेर त्यहाँ जानुहुन्छ, रावण बनेपछि भगवान राम बन्नुहुन्छ। यहाँ दुई अवतार लिनुभयो, किनकि समय अलग अलग छ नि। यहाँ अलग अलग समय भएका कारणले एउटाले चाँडो प्राप्त गरे, एउटाले अलिकति ढिलो प्राप्त गर्छ। त यहाँ दुई अवतार लिनुभयो, अनि विचित्रको अवतार लिनुभयो भगवानले, क्षणिक रूपको अवतार लिनुभयो। यहाँ वराह रूप अवतार धारण गरेपछि यो अवतार समाप्त भयो। नरसिंह रूप धारण गरेपछि त्यो अवतार पनि समाप्त हुन्छ। तर श्रीरामको रूपमा त धेरै लीला गर्नुहुन्छ, भगवान श्री कृष्णको रूपमा अनेक लीला गर्नुहुन्छ। तर यी के भए? क्षणिक क्षणिक एक कामको पूर्तिका लागि मात्रै यो अवतार लिनुभएको हो। कुरा बुझियो होइन? यो अवतार लिनुभयो। अब विशेष के छैन, अगाडि बढौँ है। अब यहाँ आफ्ना स्थानमा पुग्नेछन् भनेर यहाँनिर मैत्रेयजी यो कथा बताउँदै हुनुहुन्छ। कसलाई? विदुरजीलाई। ध्यान राख्नु होला, मैत्रेयजी विदुरजीलाई, सुतजी शौनकजीलाई, सुखदेवजी परीक्षितलाई। देवा ऊचुः, देवा ऊचुः है, उ दीर्घ छ है, चु ह्रस्व छ, ऊचुः यसरी पढ्नु होला। अब देवताहरूले के भन्दछन् यो सुनौ। अब यज्ञमूर्ति भगवानको आराधना गर्दछन्, मानसिक स्मरण गर्दै एउटा रूपको कल्पना गर्दै यज्ञमूर्ति भगवान श्री हरिको स्तुति गरेका छन्। अच्छा, एउटा अर्को कुरा पनि भनिदिन्छु है। यो अवतार भगवानले धारण गरेपछि, कुन अवतार? यो वराह अवतार धारण गरेपछि भगवानले कहीँ ज्यादा संवाद गर्नु भएको छैन है। आफ्नो जुन कर्म हो, जुन कार्य हो, त्यो गर्नुभयो, त्यो कार्य गरेर बिदा हुनुभएको छ। धेरै कुरा गर्नु भएको छैन। छ त कहीँ श्री राम जस्तै, श्री कृष्ण जस्तै यहाँ धेरै चर्चा गर्नुभएको छैन। अब हेरौँ है, देवताहरूले कस्तो स्तुति गरे। नमो नमस्ते खिलयज्ञतन्तवे स्थितौ गृहीता मलसत्त्वमूर्तये दिष्ट्या हतोऽयं जगता मरुन्तुदस् त्वत्पादभक्त्या वयमीश निर्वृता। देवताहरू भन्छन्, हे भगवान, हे प्रभु, नमो नमस्ते, हजुरलाई नमः नमस्कार छ। नमस्ते ते नमः, हजुरलाई फेरि नमस्कार छ। हजुर कस्तो? अखिल यज्ञतन्तवे, अखिल यज्ञानाम विस्ताराय उत्पन्नोसि नमः नमस्ते। सम्पूर्ण यज्ञको विस्तारको लागि जो हजुर प्रकट हुनुभएको छ, सम्पूर्ण यज्ञको जो प्रवर्तक हुनुहुन्छ, यस्ता यज्ञ मूर्ति भगवानलाई नमस्कार छ। स्ततौ गृहीता मलसत्वमूर्तये। स्थितौ, स्थितौ स्थितिका लागि, स्थिति भन्नाले यथावत रूपमा संसारको रक्षा भइरहोस्, संसारको पुष्टिका लागि, संसारको स्थितिका लागि गृहीत हजुरले धारण गर्नुभएको छ। अमल, जसमा मल छैन, सत्वमूर्तिको रूपमा शान्त स्वरूपलाई धारण गर्नुभएका हजुर। अब अमलको अर्थ भयो तीन गुण छन्, सत्व रज तम। सत्वलाई स्वीकार गर्नुभएको छ, रजतमलाई परे गरिदिनु भएको छ, हटाइदिनु भएको छ, त्यसलाई आफ्ना नजिक राख्नु भएको छैन। शान्त स्वरूप धारण गर्नुभएका हजुर जो यो अवतार ग्रहण गर्नुभएको छ, दिष्ट्या हतोयम, दिष्ट्या सौभाग्यात, अस्माकं सौभाग्यात, हाम्रो सौभाग्यले अत अयम हतः, अयम हतः यो हिरण्याक्ष मारियो। कस्तो हिरण्याक्ष मारियो प्रभु? जगताम अरुन्तुद, जगताम अरुन्तुदः, जगतलाई संसारलाई दुःख दिनेवाला, कष्ट दिनेवाला, रुवाउनेवाला, पीडित गर्नेवाला, यस प्रकारको यो दुःख दिनेवाला यो हिरण्याक्ष हाम्रो सौभाग्यले मारियो। किनकि हजुर त हाम्रा सौभाग्यका लागि अवतरित हुनुभएको हो। त्वत्पाद भक्त्या वयम ईश निर्वृता। त्वत्पाद भक्त्या, हजुरका चरणको भक्तिका कारणले, हजुरको चरणको सेवाका कारणले वयम ईश, हे ईश, हे भगवान, हे प्रभु, निर्वृता, हामी यसबाट निवृत्त भयौँ, यसबाट, यसको दुःखा निवृत्ता, यसको दुःखबाट निवृत्त भयौँ। यसको अर्थ के भयो? निर्वृत्ता, वृत्ति रहित भएर सुखी भएका छौँ। निर्वृत्ताका अनेक अर्थ लगाउन सकिन्छ। अहिले भर्खरै भने वृत्ति रहित या निवृत्त, अब यसको दुःखबाट निवृत्त, अलग अलग भावमा यसको अर्थलाई हामीले छुन सक्छौँ। यहाँनिर भगवानलाई एउटा रूप भनियो है, अखिल यज्ञानाम तन्तवे विस्ताराय कारणाय हे भगवान नमः नमः ते नमः। हजुर त सबै यज्ञको विस्तार गर्नेवाला हुनुहुन्छ, हजुर त सबै यज्ञका कारण रूप हुनुहुन्छ, त्यसैले भगवानलाई, वराह भगवानलाई के भनिन्छ? यज्ञ मूर्ति भगवान भनिन्छ कि। अनि पृथ्वी नभए भए कहाँनिर यज्ञ गर्ने? जलै जन्मा पौडी खेलेर कहाँनिर यज्ञ गर्ने? अरुण तुदा, एक शब्द अर्को छ अरुण तुदा, मर्मलाई भेदन गर्ने वाला। अरुण तुदा सबैको चित्तलाई दुखाउने वाला, सबैका चित्तमा चोट पुर्याउने वाला, यस्तो जगताम अरुण तुदा हतः, यो भाग्यले हत यस्तो दुष्ट सबैलाई दुख दिनेवाला हाम्रो भाग्यले मारियो। यहाँसम्म भन्दै गर्दा देवताहरूको जो स्तुति छ, यो देवताहरूको स्तुतिलाई एक श्लोकमा धेरै बुझ्नु होला हजुरले है। दसवटा श्लोकलाई भनेर के गर्नु, एकै श्लोकमा धेरै कुरा भनिदिएको छ यहाँ। यहाँ देवताहरूको स्तुति एक श्लोकमा मात्रै गरियो। कति नम्बरको श्लोक? 30 नम्बरको श्लोक। खोइ हजुरहरूले भन्नै भएन 30 नम्बरको श्लोक भनेर। कति नम्बरको श्लोक? 30 नम्बरको श्लोक हो।
30 नम्बरको श्लोक।
न मुख खोल्नु परेन, बिना मुख खोलिकन है। मुख खोल्नुको अर्थ यहाँ माइक खोल्न भनेको होइन, म त मुखमा हेरिरहेको छु नि, हजुरहरूका दाँत हेरिरहेको छु। यसो 30 भनिदिएपछि बुझिन्छ कि बोलिहाले भनेर। अच्छा, अब एक श्लोकमा भक्ति, प्रार्थना, स्तुति देवताहरूले सबैका तर्फबाट। अब मैत्रेयजीले कुरा जोडिदिनुहुन्छ, हे विदुरजी सुन्नुहोस् है। मैत्रेयजीले के भन्नुहुन्छ? मैत्रेय उवाच। अच्छा, एउटा कुरा हजुरले ध्यान दिनुभयो, देवतामा देवा के छ? देवा उचुहु, उ दीर्घ चाहिँ पछि मलाई नभन्नु होला बताएन भनेर। देवा उचुहु, यहाँनिर मैत्रेय फेरि उवाच नगर्नु होला, के गर्नु होला? उवाच, मैत्रेय उवाच। मैत्रेयजीले भन्नुभयो। ऊचु बहुवचन भएका कारणले देवताहरूले भन्न खोजेको हो है। अब मैत्रेय उवाच एवं हिरण्याक्षमसह्य विक्रमं ससादयित्वा हरिरादिसुकरः जगामलोकं स्वमखण्डितोत्सवं समीडितः पुष्करवेष्टरादिभिः। यहाँनिर कुरा मिलाइदिनु भयो भागवतमा मैत्रेयजीले। हे विदुरजी, यसो यसो भयो भनेर एकजनाले भनिदियो भने त कथा मिल्यो नि, प्रसङ्ग होइन। त मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, यस प्रकारले बडा बलशाली हो हिरण्याक्ष। हिरण्याक्षको वध गरेपछि अब भगवानको के काम? भगवानको एकै काम। भगवानले सम्झनुभयो मेरो के काम? मेरो एकै काम, पृथ्वीलाई आफ्नो कक्षमा स्थापित गरिदिनु। अब मेरो के काम? भगवानले सम्झनुभयो। यहाँ ज्यादै अरू कुरा गर्नु छैन। यज्ञमूर्ति भगवानले हिरण्याक्षलाई मारेपछि अर्को काम पृथ्वीलाई आफ्नो कक्षामा स्थापित गरेपछि त आफ्ना दिव्य लोकमा, आनन्दमय लोकमा, अखण्ड धाममा जानुभयो। बोलो यज्ञ पुरुष भगवानको जय। समीडित जय जयकार गर्दै ब्रह्मादि देवताहरू जाने बेलामा पुष्कर विष्टरादिभि ब्रह्मादि देवताभि समीडित, सम्यक रूपमा पूजित भएर भगवान आफ्नो लोकमा जानुभयो है। अब यो भगवानको आदि पुरुष अवतार कहिले भयो, कहिले भयो? हाम्रा लागि त अहिले भयो। त्यसैले हामीले के सम्झ्यौँ, भगवान भर्खरै आफ्नो लोकमा जानुभयो, त्यसैले एकपटक हामीले जय उच्चारण गरेका हौँ, हैन? अब नभए कहिले भयो? कथाकै कुरा मान्ने हो भने कथामा जय भयो, हामीले त जय गरेनौँ, हजुरहरूले त गर्नुभयो है, सबैले गर्नुभयो। यदि गर्नुभएको थिएन भने भनिदिनु होला, आदि पुरुष भगवानको जय, शुकरावतार वराह भगवानको जय, यज्ञ पुरुष भगवानको जय, यज्ञ मूर्ति भगवानको जय। त हजुरका भावमा अहिले भगवान आफ्ना लोकमा जानुभयो। हामी प्रत्यक्ष रूपमा यो सबै भागवतको वर्णन गरिरहेका छौँ। एवं हिरण्याक्षम, एवं यस प्रकारले हिरण्याक्षम हिरण्याक्षलाई असह्य विक्रमम, असह्य जसको बललाई सहन गर्न सकिँदैन, यस्तो असह्य विक्रम, जसको विक्रम बललाई सह्य गर्न सकिँदैन, सहन सकिँदैन, तब असह्य भयो। ससाधयित्वा स उहाँ हरि आदि सुकर, फेरि आदि सुकर भनेर कसै अरूलाई नसम्झाउनु होला भनेर यहाँनिर स हरि उनै भगवान हरिले साधयित्वा मारेर, सिधा अर्थमा साधयित्वा मारेर जगाम लोकम स्वम अखण्डितोत्सवम, जगाम लोकम आफ्ना लोकमा जानुभयो। धेरै कुरा गर्नु भएको छैन, धेरै चर्चा गर्नु भएको छैन, यो गरौँ कि त्यो गरौँ भनेर केही भन्नु भएको छैन। आउनुभयो, पृथ्वीलाई ल्याउनु भयो, स्थापित गर्नुभयो। हिरण्याक्षले ज्यादै दुख दियो बाटोमा, हिरण्याक्षलाई मारिदिनु भयो, आफ्ना लोकमा जानुभयो। अब यदि स्तुति गरिरहेका छन् त गर्दै रहन्, यो हाम्रो काम हो। जगाम लोकम स्वलोकम जगाम, आफ्नो लोकतिर प्रस्थान गर्नुभयो। कस्तो लोक? स्वम अखण्डितोत्सवम, जो अखण्डित उत्सव जहाँ भइरहन्छ, स्वर्गीय सुख जहाँ छ, रमणीय छ, यस्तो स्वम लोकम जगामा आफ्नो लोकमा वैकुण्ठ लोकमा जानुभयो। समईडित, अब यहाँनिर लोक भनेर वैकुण्ठ लोक भनेर हामीले भन्छौँ, भगवान विष्णु हुनुहुन्छ। अनि यहाँनिर हामीले यति मात्र भनौँ, स्वम लोकम जगाम आफ्नो आनन्दमय लोकमा जानुभयो। समईडित राम्ररी पूजित भएका, ईडितको अर्थ पूजा गरिनु या स्तुति गरिनु पनि पूजा नै हो। समईडित स्तुति गरिएर पुष्कर विष्टरादिभि, पुष्कर विष्टरादिभि कमलनाभबाट निस्किएका पद्मयोनि भगवान ब्रह्माजी अन्य देवता ऋषिमुनिहरूका साथमा यज्ञमूर्ति भगवानको पूजा गर्दै स्तुति गर्दै रहेका छन्। भगवान स्वम लोकम जगामा, भगवान आफ्ना लोकमा जानुभयो। 31मा केही भन्नु छ र? एक साधयित्वा भन्ने शब्द छ, यसको अर्थ लगाउनु होला हत्वा मारेर। अब एक शब्द छ पुष्कर विष्टरादिभि, यो ब्रह्मादिभि संस्तुतः भनेर अर्थ आउँछ। कमलनाभ ब्रह्माजीका साथमा देवताहरूले स्तुति गरे। कसको? यज्ञमूर्ति भगवानको। मैत्रेयजी भन्दै हुनुहुन्छ। अब के के भन्दै हुनुहुन्छ अर्को श्लोकमा, 32 नम्बरको श्लोकमा हामी आइपुग्यौँ। त एउटाबाट सिधै कुरालाई टुङ्ग्याइदिनु भयो। कसले? मैत्रेयजीले। भगवान सिधै आफ्ना लोकमा जानुभयो, धेरै कुरा गर्नुभयो।
मया यथानुक्तमवादिते हरे कृतावतारस्य सुमित्रचेष्टितम्। यथा हिरण्याक्ष उदार विक्रमो महामृधे क्रीडनवन् निराकृतः। भगवानले अवतार लिएर जस्तो जस्तो लीला गर्नुभयो, या भनौँ न भगवान अवतार लिएर जस्तो जस्तो लीला गर्नुहुन्छ, अनि भगवानले अहिले यो अवतार लिएर यज्ञमूर्ति अवतार, आदिशूकर अवतार, वराह अवतार यो लिएर हिरण्याक्षका साथमा जस्तो भीषण संग्राम गर्नुभयो, एकदमै महापराक्रमी हिरण्याक्षलाई आफ्नो खेल्नेवाला खेलौना जस्तो वध गरिदिनु भयो। हे विदुरजी, यो सबै चरित्र मैले आफ्ना गुरुजीका मुखबाट सुनेको हुँ। जस्तो मैले मेरा गुरुजीका मुखबाट सुने त्यस्तै मैले हजुरलाई सुनाए। भागवतमा त यही लेखिएको छ भाइ, जस्तो हिरण्याक्ष र भगवान वराह अवतारको यो कथा भागवतमा यस्तै लेखिएको छ। अवश्य पनि अनेकौं भागवत श्रवण गर्दा यस्तै सुन्नुभयो होला। यदि सुन्नु भएन भनेपछि यहाँनिर जो लेखियो त्यसको वर्णन हामीले गर्यौं। यसको शब्द अर्थ हेरौँ है त। मया यथा अनुक्तम अवादिते हरे, मया यथा अनुक्तम, जसरी मलाई भनिएको थियो, जसरी मैले सुनेको थिएँ, ते अवादी मैले तपाईलाई भनिदिए है त। ते अवादी मैले सुनाए है त। यहाँनिर हरे कृतावतारस्य, भगवान श्री हरिले जो अवतार लिनुभयो, अवतारमा अहिलेका लागि वराह अवतार, यो आदिशुकर अवतार, हे सुमित्र भनेर, सुन्दर मित्र, हे विदुरजी, सुमित्र भन्नाले सुसुन्दर मित्र, मित्र जो हुनुहुन्छ, मित्र सुन्दर कब हुन्छ? जब हृदय सफा रहन्छ, उदार हृदयको रहन्छ, मैले केही सेवा गरौँ, मैले केही कार्य गरौँ भन्नेवाला जब मनमा कुरा उत्पन्न हुन्छ, त्यो सुमित्र भयो। त विदुरजी तपाईँ सुमित्र हुनुहुन्छ। त यस प्रकारले कृतावतारस्य चेष्टितम, यस प्रकार भगवानको यो अवतार धारण गरेर यो जो जो पनि यो जो कार्य त्यहाँ रहे, लीला भगवानले जो गर्नुभयो, यथा अनुक्तम अवादी ते, जसरी मैले सुने, जसरी मलाई सुनाइयो, या जसरी मेरा गुरुले मलाई भन्नुभयो, ते अवादी मैले तिमीलाई भनिदिए है। यथा हिरण्याक्ष उदार विक्रम, उदार विक्रम एकदमै पराक्रमी, युद्ध गर्न तत्पर, हिरण्याक्षलाई महामृदे भयंकर युद्धमा क्रीडन, क्रीडन खेल खेल गरे जस्तै, क्रीडनवत खेलौना झै गरी, क्रीडन केलाई भन्छ? खेलौनालाई, खेल खेलमै निराकृत मारिदिनु भयो। अनि यो सबै भगवानका लीलाहरू हुन्। यो लीला जस्तो मैले सुने, मैले त्यस्तै तिमीलाई पनि बताइदिए। त विदुरजीलाई एउटा बढिया नाम दिनुभयो मैत्रेयजीले, सुमित्रा। अर्को भागवतका विषयमा सुन, जस्तो मैले गुरुजनबाट सुने त्यस्तै मैले सुनाए। भगवान वराह भगवानका चेष्टा कस्ता थिए, यो हिरण्याक्षको वध कसरी भयो मैले सुनाए। भागवतमा धेरै अन्य कुरा गर्नु हुँदैन, जो गुरुजनबाट सुन्नुभयो त्यही कुरा सुनाउनुहोस्।
शास्त्रबाट सुनेको कुरा पनि गुरुजनबाट सुनेको कुरा भनिन्छ। शास्त्र पढेर सुनाए पनि शास्त्र नै गुरु हो। शास्त्र के हो? गुरुणाम गुरु। अनि यो शास्त्र के हो? भागवत। यो साक्षात भगवानको रूप हो। भगवानकै रूपलाई हेरेर सुनाइरहेको सम्झनुहोस् है। त जस्तो सुन्यो यहाँनिर अनुरोध के गर्नुपर्छ? जस्तो गुरुमुखबाट सुनियो त्यस्तै सुनाउनु पर्छ। बीचमा अनावश्यक कुराहरू धेरै थप्नु हुँदैन। भागवतैमा यति कुरा छन्, दुनियाँभरका घर्यासी कुरा गर्नुपर्ने आवश्यकता नै पर्दैन। यसैका कुरा यति छन्। भागवतको पञ्चम अंश पनि यदि सप्ताहमा सुनाइदियो भने धेरै छ भन्ने मलाई लाग्छ। पञ्चम अंश, दशम अंश त छोडिदिनुस्, 7 दिनमा सुनाउनेवाला भागवतमा पञ्चम अंश पनि सुनाइदियो। अब साँच्चै भन्ने हो भने त अझ तल आयो भने 100%मा 1% पनि मूल भागवतको कुरा हुँदैन। अब यो सुनिराख्नु भएको छ नि हजुरहरूले, अरू भागवतमा हामीले के सुन्यौँ र भागवतका भित्र के के रहेछ, अब यो कसले थाहा पाउँछ? अरे जसले आयो यहाँ बसेर सुन्यो त्यसले थाहा पाउँछ। जो आउँदैन सुन्दैन, अरे यस्तै त हो, यो पैसा कमाउन पल्केका यो जुममा सञ्जालमा भन्नेवालाले थाहा पाउँदैन। उनीहरूलाई म सोध्नेवाला थिएँ, कति पैसा दियो तिमीले, यसो पनि भन्नेवाला कुरा सुनेको छु मैले, होइन? यो किन गर्छन् कथा भने पैसा कमाउन पल्केका छन् भने। तब उनीहरूलाई सोध्ने थिए, कति कति हजुरले दिनुभएको छ भाइ, कति तपाईँबाट हामीले कमायो। जो भन्नेवाला हुन्छन् उनीहरू गर्नेवाला केही हुँदैनन्, किनकि भन्नलाई केही कुरा हुँदैन, त्यसैले त्यही भन्ने हुन्। सुत उवाच भन्नुहोस् अगाडि, सुत नभन्नु होला है। सुत उवाच इति कौसारवाख्याता मा श्रुत्य भगवत कथां छत्तानन्दं परम लेभे महाभागवतो द्विज। सुत उवाच, सुतजीले भन्दै हुनुहुन्छ कि अब यहाँनिर अहिलेसम्म मैत्रेयजी विदुरजीलाई सुनाउँदै हुनुहुन्छ, अब यहाँ सुतजीले कुरा मिलाउँदै हुनुहुन्छ सौनकजीसँग कि हे सौनकजी, मैत्रेयजीका मुखबाट यस प्रकारले कथा सुनेर विदुरजीलाई धेरै आनन्द भयो। यति मात्रै छ है यसमा। इति कौसारव आख्याताम, यस प्रकारले कौसारव भन्नाले मैत्रेयजीले आख्याताम भनेकोमा आश्रुत्य सुनेर के कुरा, भगवत कथाम भगवानको कथालाई सुनेर छत्ता विदुरजीले आनन्दम परम लेभे परम आनन्दलाई प्राप्त गरे। कसले? विदुरजी। को? महाभागवतो द्विज, सामान्य होइन नि, द्विज भनेर सम्बोधन हो। हे सौनकजी, हे ब्राह्मण, हे ऋषिवर, महाभागवत छत्ता, महाभागवत परम भगवानका भक्त। भागवतको अर्थ के हो? भगवानका भक्त। छत्ता, छत्ता विदुरजीले परम आनन्दम परम लेभे, धेरै आनन्द प्राप्त गर्नुभयो। आनन्द प्राप्त गर्नुको मतलब जब मन प्रसन्न हुन्छ नि, मैले यहाँनिर यस्तो कथा श्रवण गर्न पाएँ, यो प्रसङ्ग आज मैले हजुरका कृपाले सुन्न पाएँ, तब त्यहाँ आनन्द हुन्छ। जब व्यक्ति आफ्नै अहंकारमा रहन्छ, कहाँनिर उसलाई आनन्द हुन्छ? हुँदैन, होइन? आनन्द हुँदैन। मस्तीका साथ के लिनु दिनु केही छैन, बास एक कथालाई श्रवण गर्नु छ, यसलाई हृदयमा विचार गर्नु छ। अहिलेका लागि, अहिलेका समयलाई हामीले यसरी भागवतको कथा श्रवण गर्नुपर्छ। हामी अहिले पुस्तकका अगाडि हेर्नौँ, साक्षात् त्यो दृश्यका अगाडि बसेका छौँ, हाम्रा सामुन्ने नै यस्तो दृश्य भइरहेको छ। मैले कोसिस गर्छु यसरी हजुरहरूसँग पुर्याउनु। अन्येषां पुण्यश्लोकानां मुद्दाम यशसां सताम उपश्रुत्य भवेन् मोदः श्रीवत्साङ्कस्य किं पुनः। अब यहाँनिर जब अन्य पवित्र कीर्ति महापुरुषहरूको यदि चरित्र सुनिन्छ, त्यसमा बडा आनन्द भइन्छ। भक्तका कथा सुन्नेमा पनि हजुरहरूले विचार गर्नुहोला, कुनै भक्तका कथा सुन्नु पर्यो या सुनियो, कसैले भनिदिनु भयो भने पनि आनन्द आउँछ है। ओहो, फलाना भक्तको कथा आज भयो। अरे भगवानको कथा आएपछि कति आनन्द होला। जब उनका भक्तको कथामा नै हामी रमाइरहेका हुन्छौँ, भगवानको कथामा कति आनन्द होला। त यस प्रकारले सम्झनुहोस्, आनन्द लिएर कथालाई स्वीकार गर्नुहोस्। अन्येषां पुण्यश्लोकानां, अन्येषां अन्य अन्य, यीदेखि अन्य, पुण्यश्लोकानां, पुण्यश्लोक भन्छ पवित्र कीर्ति भएका, उद्दाम यशसाम जसको यश कीर्ति संसारभर फैलिएको छ, सताम सज्जनानाम सज्जनहरूको भक्तहरूको, उपश्रुत्य कथालाई सुनेर संवादलाई सुनेर भवेन मोद, यदि मोद हुन्छ आनन्द हुन्छ भने, जब भक्तका कथाहरूलाई सुनेर पनि मन प्रसन्न हुन्छ आनन्द हुन्छ भने श्रीवत्साङ्कस्य किं पुनः, श्रीवत्स अङ्क जसमा श्रीवत्स अङ्कित छ, जसका हृदयमा यस्ता साक्षात् भगवानको कथा सुनेर किं पुनः फेरि के कुरा गर्नु, किं पुनः के अर्थ भयो, फेरि के कुरा गर्नु। सुतजी के भन्दै हुनुहुन्छ, जब अरू अरू महापुरुषहरूको महानुभावहरूको कथा सुनेर आनन्दको प्राप्ति हुन्छ भने भगवानको कथा सुनेर हुनेवाला आनन्दको प्राप्तिका विषयमा धेरै कुरा के गर्नु, धेरै कुरा गर्नु पर्दैन। भगवानको कथालाई बडा आनन्दका साथमा हामी श्रवण गरौँ। यसो हेर्नुहोस् त घडी, अरे 14 भइसक्या रहेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। एउटा कुरा याद आयो है, धेरै पहिलेको कुरा हो, करिब करिब 30-40 वर्ष पहिलेकै कुरा हो। म 18-19 वर्षको यस्तै रह्यो होला। एक बुढी माताजी मैले एक ठाउँमा त्यस बेला भागवत गरिरहेको बेलामा, आजभोलि त बिचमा कम भयो, त्यस बेला बुढी माताजी आउनुभयो अनि दिनभर बसिरहनु भयो, के भन्दै हुनुहुन्छ जस्तो लाग्यो। मैले सोचेँ के भन्दै हुनुहुन्छ भन्नुहोस् त। अब पहाडतिर पहिलेको कथा गरेमा बिचमा पनि यसो बोल्ने समय पनि प्राप्त हुन्छ। अनि उहाँले के भन्नु भएन, फेरि रात्रिको विश्राम भयो, कथा कीर्तनहरू भइरहन्छ। त्यहाँ पनि नजिकै आएर बस्नुभयो कोही माताजी एकजना। माताजी के हो, किन आउनुभयो भने, गुरुजी मैले पनि भागवत मेरो घरमा मेरो कोठामा लगाउने थिएँ, हजुरले भागवत भन्ने मैले सुन्ने, यति हुनसक्छ भन्नुभयो। अब उहाँ पढे लेखेका जो अहिलेको विद्या छ, स्कुलको डिग्री भन्नेवाला केही भएन, थिएन। अनि मलाई सम्झना आयो, यस्तो भन्नुभयो। अनि त्यो भागवत सिद्ध्याउन साथ मैले उहाँको घरमा बसेर एउटा त्यत्तिकै अगाडि वेदी बनाएर मैले पुरा 7 दिन जति आफ्नो सामर्थ्यले हुन सक्थ्यो त्यति भागवत मैले सुनाएँ, न ज्यादा भिडभाड हैन। माताजीले मलाई पुरा भागवत सुनाएपछि अन्तिम दिनमा यसो मुठीमा च्याप्दै एउटा नोट दिनुभयो। त्यो 505 रुपियाँ त्यो 5 लाख भन्दा पनि बडा प्रेमवाला मलाई लाग्यो। जसरी एकान्तमा के सामान्यमा बसिराख्नु भएको छ वा कथा सुन्ने इच्छा छ, अनि जो त्यो आनन्द त्यहाँको अहिले मलाई सम्झना आयो कि मलाई यस्तै लाग्यो माताजीहरूलाई मैले या आफ्ना दाजुभाइहरूलाई कथा कोठामा बसेर आम्ने सामने बसेर यसरी मैले कथा सुनाइरहेको छु। बडा आनन्द मलाई आयो। यही स्मरण आएका कारणले श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम। हरि ओम तत्सत। प्राविधिक मित्र लगायत सबै महानुभावहरूमा आभार व्यक्त गर्दछु। सबैलाई धन्यवाद। भोलि फेरि भेटौँला भोलिको बिहानीमा। सबै आउनुहोला चित्र खोलेर। सबैमा शुभ दिन। प्रणाम।